सम्पूर्ण मिडियामा यहाँहरू तिनैजनालाई स्वागत छ। आज फ्रेममा यहाँहरूले देखिरहनु भएको छ पुण्य गौतम हुनुहुन्छ, पबित्रा लामा, त्यस्तै सुनिल केसी, तिनजना हुनुहुन्छ। सबैलाई स्वागत छ।
नमस्ते तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
भर्खरै मात्र 2 दिन अगाडि मात्रै एक्सन फर सोसियल चेन्जका अध्यक्ष बिनयजङ बस्नेत 24 दिनको हिरासत बसाइपछि हिरासत मुक्त हुनुभएको छ होइन। त्यसपछि अब अगाडि के कसरी बढ्नुहुन्छ उहाँ, त्यो सँगसँगै उहाँहरूले उहाँलाई छुटाउनको लागि जुन काम गर्नुभएको छ यो विषयमा हामी कुराकानी गर्दैछौँ। पुण्यजी, तपाईँले अब बिनयजी जुन हिरासतमा 24 दिन बस्दाखेरि तपाईँ लागि पर्नुभएको थियो होइन, उहाँलाई कसरी हुन्छ त्यहाँबाट छुटाउनको लागि, अब उहाँ छुटिसक्नु भएको छ, के भन्नुहुन्छ?
हजुर,
यो 24 दिनको हिरासत बसाइपछि उहाँ छुटिसक्नु भएको छ, अब अगाडि के कसरी बढ्नुहुन्छ, के छ तपाईँले के बुझ्नु भएको छ?
आज मौसम पनि चिसो चिसो छ। 1.5-2 घन्टा भर्खरै यहाँ बिनयजी हामीसँग बातचित गर्दै हुनुहुन्थ्यो। हिरासतका काफी अनुभवहरू उहाँले सेयर गर्नु र त्यो एउटा पाठशालाको त्यहाँबाट सिकेका पाठहरू ग्रहण गर्दै भावी जीवनमा अगाडि बढ्ने उहाँले सङ्कल्प लिनुभएको छ। र आज मात्रै होचा पुड्काहरूले आयोजना गरेको एउटा उद्योगमा गएर त्यहाँ उहाँले आफ्नो भनाइ पनि राख्नुभएको छ र हामीले पनि उहाँसँगै कुम जोडेर आफ्ना भनाइहरू राखेका थियौँ। र बिनयजङ बस्नेतजीसँग एउटा दृढ सङ्कल्प छ। त्यो सङ्कल्प के भने म कुनै पनि हालतमा जस्तो सुकै प्रभाव र दबाब भए पनि म गरिब निमुखा होचा अर्गेलाको पक्षमा काम गर्छु। घाँस खोसिएका बाँस लुटिएकाहरूलाई सडकमै गएर खाना खुवाउँछु। मलाई जसले बेवारिसे लासको पिता भन्नुभएको छ म उहाँहरूलाई निराश गराउँदिनँ। कैयौँ बेवारिसे लासहरू जलाउनु छ मैले, त्यो अभिभारा मेरो काँधमा आएको छ र म आफ्नो टिमलाई पनि धोका दिन्न। मलाई जसले जे भनुन् काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने जस्तै दृढ इच्छा शक्तिका साथ म अगाडि बढ्छु र आफ्ना कमी कमजोरीहरू पनि सच्याउँछु। अबदेखि मदिराबाट 20 हात पर बस्छु र मैले सोसाइटीमा धेरै पाठ सिकेर, जस्तो पवित्राजीले पहिलेदेखि साथ दिनुभएको छ, उहाँ सुनिलजी हुनुहुन्छ, हामी छौँ र एक्सन फर सोसियल चेन्ज भन्ने संस्थालाई फेरि म पुनर्जागृत गरेर अगाडि बढ्छु भन्नुभयो। अब 2 दिन त उहाँको कस्तो भने आरामको जिन्दगी पनि त जिउनु पर्यो, धेरै धपेडी भयो। शिवरात्रिको बेला पशुपतिनाथ पनि जानुभयो र 2 दिन उहाँ मिडियाबाट छेलिएर अहिले पनि उहाँ मिडियामा धेरै आउन चाहनु भएको छैन, त्यो उहाँको स्वतन्त्रताको कुरा हो। र भोलि सुनिलजी, हामीले स्पेसली सुनिलजीको एउटा तत्त्वावधानमा हामी फेरि तिलगङ्गामा गएर गरिब निमुखाहरूलाई खाना खुवाउने कार्यक्रम छ। बाँकी साथीहरूले बोल्नुहुनेछ।
पवित्राजी, तपाईँ यही संस्थामा रहेर 6-7 वर्षदेखि होइन काम गरिरहनु भएको छ होइन। बिनयजङ बस्नेत योभन्दा अगाडि पनि एकचोटि रिहाबमा पुग्नु भएको थियो विभिन्न कारणहरूले गर्दाखेरि, अहिले फेरि 24 दिनको हिरासत बसाइपछि उहाँ छुट्नु भएको छ। अब चाहिँ यो संस्थालाई कसरी अगाडि बढाउने त्यो तपाईँहरूको सोच छ?
अब चाहिँ यो संस्थालाई मलाई लाग्छ आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो संस्था अझ झन् बलियो भएर चाहिँ अलिक स्ट्रङ भएर चाहिँ अगाडि बढ्छ जस्तो लागिरहेछ होइन। अब जीवनमा काम गर्दै जाँदाखेरि बिचमा अनेक धेरै समस्याहरू, धेरै ठुला चुनौतीहरू आए होइन। त्यसलाई जित्दै पनि अझै पनि मान्छेहरूले यतिसम्म पनि गराए कि यो संस्थालाई चाहिँ बन्दै गरेर होइन, यो संस्थालाई बिहानै गराएर चाहिँ मान्छेहरू अगाडि पनि बढ्न खोजे र अन्तिममा त्यो पनि सफल भएन कि। त्यो नभइसके पश्चात चाहिँ किनकि यो संस्थाले गरेको कर्म त राम्रो रहेछ नि त। आज पुण्य दाईले सपोर्ट गरिराख्नु भएको छ, सुनिल दाईले अझै लास जलाउनुहोस्, खाना खुवाउनुहोस्, म गर्छु सहयोग भनेर अगाडि बढिराख्नु भएको छ। देश विदेशका हरेक व्यक्तिहरूले पनि हामी गर्छौँ है सहयोग यो संस्थालाई भनेर भनिराख्नु भएको छ भने हाम्रो संस्थाले गरेको काम र हामीले गरेको काम त गलत रहेन रहेछ नि त भन्ने अहिले आएर प्रुफ भएको छ कि। त्यही भएर अझ बलियो भएर अझ सशक्त ढङ्गले चाहिँ हाम्रो बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्र चाहिँ अगाडि बढ्छ। यही अनुसारले पनि हामी अगाडि बढिरहेछौँ। र हाम्रो बेवारिसीको पिता जसले हामीलाई बाटो देखाएको व्यक्ति, हाम्रो अभिभावक होइन, र हामी मात्रै नभएर बेवारिसीहरूकै अभिभावक बिनयजङ बस्नेत बिचमा रियाब पनि पुग्नुभयो र त्यसपछि पनि जब बिनयजङ बस्नेत हिरासतमा पुग्यो नि, त्यहाँ पुगेर चाहिँ धेरै कुराहरू सिकेँ के। हामी बाहिर बसेर निहालिरहँदाखेरि चाहिँ बिनयजङ बस्नेत एउटा खुल्ला किताब हो कि, एउटा पाठ हो कि, हामीले पढ्नुपर्छ। त्यो किताबको पानाहरू बिनयजङ बस्नेतको सुरुका दिनदेखिका पानाहरू पल्टाउँदै जानुहोस्, जिन्दगीको हरेक यथार्थ चित्रण त्यहीँ भेटिन्छ क्या।
त्यो एउटा यस्तो पाठ हो बिनयजङ बस्नेत होइन, जो चाहिँ धेरैको लागि एउटा उदाहरणीय व्यक्ति पनि हो क्या, ऊबाटै धेरै कुरा सिक्न सकिन्छ, उसँग जोडिएका व्यक्तिबाट पनि।
जस्तो हिरासतबाट छुटिएपछि तपाईँहरू सँगै हुनुहुन्छ होइन, के छ उहाँको, के भनिरहनु भएको छ?
हजुर,
जस्तो 24 दिनको त्यहाँको बसाइ होइन, अब यसपछि अगाडि चाहिँ यसरी बढ्ने हुन्छ नि, एउटा त्यहाँ गइसकेपछि एउटा तनावमा हुनुहुन्छ अथवा कस्तो के छ?
अहिले त एकदम तनावमुक्त हुनुभएको छ। हिरासतमा हुँदाखेरि एकदम तनावमा हुनुहुन्थ्यो। मैले एउटा बोलेकै हो, मलाई बचाउनुहोस् भन्ने प्रकारका त्यो मुहारमा त्यो थियो भने होइन, जुन दिन अदालतले बिनयजङ बस्नेतको पक्षमा फैसला गर्यो र जो त्यो फैसला हुने दिन पनि बिनयजङ बस्नेत रोएर भन्नुभएको थियो कि मलाई, म निस्केन भने, आज म निस्केन भने पनि बेवारिसी लासहरू सद्गत गर है, सडकका बेवारिसी मान्छेहरूले खाना खुवाऊ है भनेर भन्नुभएको थियो कि। त्यो बेला हाम्रो आँखाबाट आँसु यति धेरै झरिरहेको थियो होइन। अदालतको न्यायाधीशको अगाडि हाम्रो 3जना वकिलले बहस गरिरहँदाखेरि पनि हाम्रो आँखामा आँसु रोकिएको थिएन क्या।
हामी त्यहीँ थियौँ।
हाम्रो आँखामा आँसु रोकिएको थिएन। न्यायाधीशले फैसला के गर्छ भनेर क्या, न्यायालय के साँच्चीकै न्यायालय पनि बेचिन्छ त, न्यायालयमा पनि पावर लाउँछ कि भन्ने प्रकारको त्यो एउटा चिन्तित थियो हामी होइन। त्यो बेला पनि उहाँले भनिरहनु भएको थियो कि एकदम कान थुनेर बसिरहनु भएको थियो, किनकि त्यहाँ हरेक कुराहरू सुनिरहँदाखेरि होइन। र जब फैसला भनौँ बहस सकिसकेपछि फैसला हुन बाँकी थियो, त्यो बेलामा पनि हरेक पटक म आज छुट्टिनँ भने पनि बेवारिसीको सद्गत गर है, बेवारिसीहरूलाई खाना खुवाऊ है, म छुट्टिनँ भने भनेर भन्नुभएको थियो कि। तर जब फैसला भयो त्यो मुहारको चमक नै अर्कै भयो होइन, त्यो बेग्लै भयो र खुसी पनि एउटा छुट्टै किसिमको खुसी पनि आयो र न्याय मरेको रहेनछ, सत्यको जित भयो। र कसैले खेल पनि आफ्नै बनाएको थियो, खेलाडी पनि उनीहरूकै थियो, मैदान पनि उनीहरूकै थियो होइन, तर अन्तिममा जित भनेको त सत्यकै हुने रहेछ। अलि दिन कठिन भोगाई त हिरासतभित्र त भोग्नुभयो होइन, र पनि जित त भयो नि त। त्यही भएर अहिले एकदम हुन्छ नि आत्मा बलियो बनाउनु भएको छ, अझ धेरै स्ट्रङ हुनुभएको छ। भावनाको रोगी बिनयजङ बस्नेत सबभन्दा ठुलो कुरा होइन। कसैले अगाडि आएर दुःख देखायो भने ए साँच्चीकै यो दुःखी हो, यसलाई चाहिँ मैले साथ दिनुपर्छ भन्ने प्रकारका त्यो कमजोरीले गर्दाखेरि हरेक व्यक्ति त्यहाँभित्र छिर्न सहज भयो क्या। बिनयजङ बस्नेतको नजिक जानलाई अझ सहज भयो नि त, उसको कमजोरी त त्यो हो नि त। उसले अहिले चाहिँ पत्ता लागेको छ कि मेरो कमजोरी भनेको भावना रहेछ होइन, भावुकता, मैले यसलाई चाहिँ त्याग्नु पर्ने रहेछ जिन्दगीमा अझै अगाडि बढ्नको लागि चाहिँ भनेर चाहिँ उहाँले सोच्नुहुन्छ।
भावुकता
हरेक दिनै हामीलाई त्यो हौसला दिनुहुन्छ, तिमीहरू नात्यो है, नात्यो, मैले हरेस खाएको छैन, म अझ बलियो भएर अझै मैले गरेका गल्तीहरूलाई स्वीकार्दै म अगाडि बढ्छु है, बढ्छु भनेर भनिरहनु भएको छ। हामी उहाँलाई पढिरहन्छौँ कि, हरेक दिन पढ्छौँ कि, बिहान सूर्य उदाएको दिनदेखि नै बेलुका त्यो अस्ताएसम्म नै पढ्छौँ क्या, किनकि उही हाम्रो लागि शिक्षा हो क्या। हामीले विद्यालयमा गएर सिक्ने शिक्षा, विद्यालयमा त किताब मात्रै पढ्ने हो नि त होइन, व्यवहारिक शिक्षा पनि मान्छेलाई चाहिन्छ कि। ती व्यवहारिक शिक्षा चाहिँ बिनयजङ बस्नेतको जिन्दगीबाट हामीले सिक्छौँ। त्यसैले त्यस्तो व्यक्ति हो जो व्यक्ति चाहिँ यति निखारिएको छ नि अहिले आएर, सबै चिजै यो अन्तिम अवस्थामा निखारेको हो जस्तो लाग्छ क्या। हरेक मान्छेबाट भोग्दै खारिँदा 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 साँच्चीकै एउटा हो सुन हुनुभयो क्या।
खारिँदा खारिँदा सुन हुनुभयो, सुन हुनुभयो।
एउटा सुनलाई पनि सुन बनाउनको लागि त्यो कोच्याउनुपर्छ, हान्नुपर्छ, ठोक्नुपर्छ होइन, त्यसलाई आगो लाउनुपर्छ, हुँदा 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 अन्तिममा सुन बन्ने हो नि त होइन। त्यही व्यक्ति हो क्या बिनयजङ बस्नेत। त्यसैले एउटा पाठ हो, पाठको रूपमा हामीले लिएका छौँ। अझै पनि त्यस्तो व्यक्तिलाई चाहिँ साथ दिनुपर्छ भनेर पनि म पनि लागिरहेको छु होइन, किनकि गलत व्यक्तिलाई त कोही कसैले साथै दिँदैन नि। जो व्यक्तिसँग बस्नलाई असहज हुन्छ, गाह्रो हुन्छ भने त त्यो व्यक्तिलाई त हामीले त्याग्छौँ नि होइन र। म त 6 वर्षदेखि सँगै छु नि बिनयजङ बस्नेतसँग, किनकि बिनयजङ बस्नेतले गरेको कर्म त राम्रो छ नि, यो देश भनौँ न बेवारिसे बेसहाराहरूको लागि गरिरहेछ, त्यस्तो व्यक्तिलाई किन साथ नदिने भनेर म पनि उहाँलाई साथ दिएर हिँडिरहेको छु क्या। त्यसैले अझ बलियो ढङ्गले अलिकति नीति नियमहरू बनाएर त्यो अनुसारले एउटा राम्रो टिम वर्क बनाएर होइन, टिम वर्कले नै राम्रो बनाउने हो कि होइन। टिममा एउटा गलत मान्छे छिर्यो भने चाहिँ त्यो टिम चाहिँ बदनाम हुने हो, तर सही सही मान्छे, बौद्धिक लेभलका मान्छेहरू छिर्यो भने चाहिँ त्यो कहिले पनि बदनाम हुँदैन कि, जस्तै दाईहरू जस्तै होइन। अब चाहिँ हामीहरू चाहिँ अझ मिलेर चाहिँ अझ सशक्त ढङ्गले चाहिँ अगाडि बढ्ने प्रयास चाहिँ हामीले गरिरहेछौँ। बिहानदेखि नै हामी घरमा पनि धेरै राजनीतिक दलका व्यक्तिहरूदेखि लिएर धेरै ठुला ठुला व्यक्तिहरू बिहानदेखि नै 5-6 बजेदेखि नै आउनुहुन्छ, उहाँहरूले सल्लाह सुझाव दिनुहुन्छ, अब अगाडि बढ्नुहोस् भनेर मिडियामा नआएका व्यक्तिहरू भित्रभित्र पनि साथ दिइराख्नु भएको छ होइन। उहाँहरूले एकदम एकदम राम्रोसँग अगाडि बढ्छ जस्तो लागिरहेछ र बेवारिसे बेसहाराकै लागि लागिरहनेछौँ अब चाहिँ हामी।
सुनिलजी, जस्तो अहिले जुन यो विषय भयो, तपाईँ पनि यसमा लागि पर्नुभयो होइन, विनयजीलाई त्यहाँबाट मुक्त गराउनुको लागि लागि पर्नुभयो।
जस्तो यस्तो विवादहरू भइरहँदाखेरि तपाईँ पनि एउटा समाजसेवी होइन, विभिन्न रूपमा तपाईँ अदृश्य रूपमा पनि धेरै समाजसेवा तपाईँले गरिसक्नु भएको छ। अब यसै गरी बदनाम पनि हुने होइन, एउटा समाजसेवा गरिरहेको मान्छेहरू यसरी बदनाम हुँदाखेरि समाजसेवालाई हेर्ने दृष्टिकोण, जुन रूपमा आउने सहयोगहरू, त्यसमा चाहिँ कतिको प्रभाव पर्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
सबभन्दा सुरुमा पहिला तपाईँको समाजसेवा भनेको के हो र समाजसेवा भन्ने पेसा कसले गर्नुपर्छ, सबभन्दा पहिला त्यो यो कुरा चाहिँ सबभन्दा पहिला जान्नुपर्ने चाहिँ आवश्यक हुन्छ जस्तो मलाई लाग्छ। समाजसेवा भनेको मैले बारम्बार भनेको चाहिँ एउटा पवित्र काम हो जो ती सानतिनो मुटुले पुग्दैन। समाजसेवामा हरेक कुराको हिसाब किताब पारदर्शिता हुनुपर्छ। देश विदेशबाट मान्छेले खाइ नखाइ गरेर पैसा पठाएका छन्, दिनदुखी गरिब आज हाम्रा देशमाथि भोका नाङ्गा छन् भनेर जुन हिसाबले उहाँहरूले पठाउनु भएको छ, उहाँहरूले ती एउटा गरिबको मुखमा परोस् यो कुरा भनेर भन्दाखेरि आम सबैजना तपाईँको काम गर्दाखेरि हो मान्छेमा गल्ती कमी कमजोरी, मान्छेमा ममा पनि धेरै गल्ती कमी कमजोरी थियो, मलाई पनि दायाले सिकाउँदै अगाडि बढाउँदै हरेक कुरालाई, तर त्यो कुरालाई भोलि दोहोऱ्याउनु चाहिँ कसैले पनि भएन। हिजो मैले के गल्ती गरेँ भनेर चाहिँ फेरि मैले दोहोऱ्याउने, पर्सि पनि मैले दोहोऱ्याउने भयो भने त्यसले त्यो एउटा राम्रो तपाईँको मेसेज जाँदैन। त्यो हिसाबले गर्दाखेरि आफूले सिक्दै अरूलाई सिकाउँदै, आफूले जानेको छ भने अरूसँग सोध्नु पऱ्यो, अरूले जानेको छैन भने आफूसँग सोध्नु पऱ्यो। र समाजसेवा गर्दाखेरि तपाईँको सबभन्दा सुरुमा म भनेर कहिले पनि नभनौँ, समाजसेवा एक्लैले कसैले पनि गर्न सक्दैन। समाजसेवा गर्नको लागि हामी भन्छौँ नि, जुन चिजले गर्दा आज मैले जति पनि कामहरू गरिरहेको छु यो कामको बारेमा तपाईँलाई नभनौँ, तर मैले जति कामहरू गरेँ मैले एक्लैले कहिले पनि गरेको होइन। मसँग मेरा क्लबका टिमहरू छन्, साथीहरू छन्, हरेक तपाईँको देख्नुभयो, तपाईँले कोरोनामा आफैले ठेन्नुभयो, हामीले पनि 5-7 ठाउँमा 8-10 ठाउँमा खाना खाएर काठमाडौँमै लगभग लगभग सुरुवातको पिरियडमै खाना खुवाउने काममा पनि हामी अग्रता थियौँ। ब्लडको कार्यक्रम हुँदाखेरि पनि पवित्र बहिनी पनि आएको थियो कोटेश्वरमा होइन। त्यो हिसाबले गर्दाखेरि हामी एउटा मात्र चिजमा टार्गेट बनाएर एउटा चिजलाई मात्र त्यो समाजसेवा गर्नुपर्छ भनेर कहिले पनि हिँडेनौँ। समाजसेवा भनेको जताबाट जहाँबाट पनि गर्न सकिन्छ। र आम मान्छेमाथि धारणा के छ भने समाजसेवा भनेको ती पैसाबाट मात्र गरिन्छ भन्ने सोच छ, त्यो मात्र पनि होइन। समाजसेवा भनेको कसैलाई गरिदिएर भनिदिएर आजको दिनमा हिजोको दिनमा विनय दाईको लागि सपोर्ट गर्न जाँदाखेरि हिजोको दिनमा अब एकचोटि उहाँले अब म राम्रो गरेर अगाडि बढेर सबैजनालाई म देखाउँछु म को हो, म विनयजङ बस्नेत भनेको को हो, एकचोटि म साँच्चीकै राम्रो काम गरेर देखाउँछु। हिजोको दिनमा गल्ती कमजोरी उहाँको पनि भयो, मेरो पनि भयो, सबैको हुन्छ आफ्नो ठाउँमा। तर उहाँले ती अब ती उहाँ त्यहाँबाट आइसकेपछि ती हरेक कुराहरू म अगाडि बढ्छु यो भन्दाखेरि हामीले त त्यहाँ गएर उहाँलाई त एउटा हौसला साथ दिएका हो नि त, कुनै पनि पैसाले हामीले सपोर्ट गरेको त होइन नि। तर त्यतिले गर्दाखेरि पनि किनभने मान्छेमाथि के रहेछ भने समाजसेवामाथि पैसै हुनुपर्छ, पैसा मात्र भयो भने समाजसेवा गर्न सकिन्छ भन्ने कुरा छ नि, यो ती भ्रम हो।
त्यो गलत हो।
एउटा कुरा त्यो समाजसेवा भनेको गरिदिएर भनिदिएर हरेक कुरा हुन्छ हो, त्यसको लागि पैसा पनि चाहिन्छ, कतिपय कुराहरूमा पैसा पनि चाहिन्छ, त्यो पनि एउटा आवश्यकता हो। हरेक कुराहरू त्यसलाई जोडेर अगाडि सँगसँगै लगेर र तपाईँको सबभन्दा ठुलो कुरा अहिले मैले जति पनि हेरिरहेको छु, जति पनि अभियन्ताहरू ठाउँ ठाउँमा जन्मिरहेका छन्, हेरिरहेका छन्, समाजसेवा भनेको पहिला राम्रोसँग पहिला कुरा त्यो समाजसेवा भनेको के हो पहिला राम्रोसँग बुझ्नु पर्यो। हामी बारम्बार मन्दिरमा जान्छौँ, त्यसपछि मन्दिरमा जाँदाखेरि हामी नयाँ लुगा लगाएर जान्छौँ, नुहाइधुवाइ गरेर जान्छौँ नि, त्योभन्दा पनि पवित्र काम हो समाजसेवा भनेर भन्छु मैले जहिले पनि। समाजसेवा भनेको त्यस्तो पेसा हो, किनभने विनयजङ बस्नेत दाईलाई आजदेखिबाट मात्र अहिले मैले पनि धेरै कामहरू उहाँसँग संयुक्त रूपमा गरेँ। मान्छेले हेर्दाखेरि त किन अब म प्रायः जसो मिडियामा त्यति आइरहने मान्छे थिइनँ, म पछाडि बसेर काम गर्ने। तपाईँले आफैले भन्नुभयो विगत 18-20 वर्षदेखिबाट क्लब काठमाडौँकादेखि लिएर विभिन्न नेसनल इन्टरनेसनल क्लबहरूमा बसेर मैले काम गरेँ। म हतपत्ती म सकभर अगाडि नआउने, पछाडि बसेरै काम गर्नुपर्छ भनेर सोच्थेँ। तर धेरै साथीहरूले ती होइन त तपाईँ पनि त एकचोटि, तँ पनि एकचोटि चाहिँ अगाडि आउनुपर्छ, तिमी पनि अगाडि आउनुपर्छ भनेर आम साथीभाइ दाजुभाइले भनिसकेपछि बल्ल अगाडि आउनु थालेको। हिजोको दिनमा तपाईँको विनयजङ बस्नेतले हिजोको दिनमा 5-7 वर्ष जुन चाहिँ नि काम अहिले स्टप थोरै 2-3 दिन अब उहाँ आफू रेस्टमा बस्नुभएको छ। हिजोको दिनको उहाँको काम मैले बारम्बार भनेको छु, मैले 18-20 वर्ष सिनियरिटीको हिसाबले सोच्ने हो भने दाइले भन्दा पनि अगाडि काम स्टार्ट मैले गरेको रहेछु, किनभने यथार्थ कुरा बोल्न तर हाम्रोभन्दा पनि राम्रो काम त्यो विनय दाइले गर्नुभएको, त्यो काम जस्तो पाए त्यस्तै मान्छेले गर्न सक्दैन भनेर मैले बारम्बार भनेको छु। र बोलेर होइन, हामीले गरेर देखाउन सक्नुहुन्छ। बोल्न त सबैले बोल्छ नि सर, उहाँले आफ्नो ठाउँमा बोल्नु होला, उहाँले आफ्नो ठाउँमा, मेरो आफ्नो ठाउँमा मैले बोल्नु होला, तर म ती कस्तो मान्छे हो भने चाहिँ म ती काम, म ती रिजल्ट हेर्ने मान्छे हो। त्यो हिसाबले गर्दाखेरि उहाँले जति पनि काम गर्नुभएको छ अब अगाडिको दिनमा त्यो संयुक्त रूपमा जोडेर भाइ हामी पुण्यजी त्यसपछि पवित्रा बहिनी अरू विभिन्न छ, हामीले पनि काम गर्दाखेरि गल्ती कमी हुन्छ, मेरो ठाउँबाट पनि भयो होला, उहाँको ठाउँमा, त्यो सबै कुरा सच्याएर ती अब ती अगाडि बढौँ, राम्रो काम गरौँ, एउटा ती राम्रो मेसेज दिउँ। अब हामीले ती यस्तोसम्म पनि काम गर्न सक्छौँ हो, गल्ती कमी कमजोरी हिजोको दिनमा भयो, नभएको होइन, सबैबाट हुन्छ, मान्छे हो सबैबाट हुन्छ, तर त्यसलाई सुधार्दै अगाडि बढेर गयो भने चाहिँ त्यसले एउटा त्यो तपाईँले भनेको जसरी जुन मान्छेले आम मान्छेले हेरेका छन् समाजसेवा भनेको चाहिँ साँच्चीकै यस्तो रहेछ, समाजसेवा भनेको चाहिँ साँच्चीकै गर्नुपर्ने रहेछ, आम मान्छेहरू ती धेरै मान्छेहरू निराश भइरहेका छन्। त्यो हिसाबले गर्दाखेरि त्यो ती अब हामीले गरेर देखाउनु पर्ने छ, हामीमा पनि त्यो जिम्मेवारी छ। हामी घर
जस्तो समाजसेवामा जुन होइन त विदेशबाट पनि धेरै सहयोगहरू आउँछ, ती सहयोगको पनि मिसयुज भएको भन्ने कुराहरू पनि आइरहेका छन्।
एकदम एकदम होइन, धेरै सङ्घ संस्थामा त्यो कुरा देखेको छ सर हामीले मात्र होइन, आजदेखिबाट धेरै मिडियाहरूमा, तपाईँहरूकै मिडियामा पनि त्यो कुराहरू कभरेज भएको छ, हामीले हेरिरहेका छौँ। म त झन् सङ्घ संस्थामा के हुन्छ कसो हुन्छ धेरै क्लबहरूमा आबद्ध छु, धेरै मान्छेले कुराहरू सुनाउँछन्, हरेक कुराहरू भइरहेको छ। त्यो हिसाबले मैले तपाईँलाई पहिल्यै भने नि, समाजसेवा भनेको जस्तो पाए त्यस्तै मान्छेले गर्ने नै होइन। समाजसेवा गर्नको लागि धेरै ठुलो मुटु चाहिन्छ। जब पैसा आउँछ नि, तपाईँले हेर्नु सामाजिक संस्थामा जब पैसा आइसकेपछि वाद विवाद धेरै कुराहरूमा निक्लिन्छ। त्यो हिसाबमा त त्यो कार्य समितिमा त त्यो त तगडा हुनु पऱ्यो नि त। मलाई अस्ति मेरो एउटा साथीले, तपाईँहरूकै पत्रकार साथीले सोध्नुहुन्थ्यो, उहाँले मलाई धेरै अगाडिदेखिबाट फलोअप गर्नुभएको छ, तपाईँहरूले पनि यत्रो काम गर्नुभयो, तपाईँहरू त्यो वाद विवादमा कहिले पनि आउनुहुन्न भनेर भन्नुहुन्छ। मैले यो भन्न खोजेको थिएँ हामी राम्रो छौँ भनेर भन्न खोजेको होइन, हामी त्यो हरेक कुराहरू त्यो तपाईँको त्यो छर्लङ्ग पार्छौँ, हरेक कुराहरू त्यो यसरी जानुपर्छ। हामी ती अरूलाई पनि त्यो मेसेज दिन चाहन्छौँ। तपाईँलाई एउटा सानो कुरा भनौँ, आजभन्दा तपाईँको 10-12 वर्ष अगाडि काठमाडौँको बाल आश्रम, वृद्धाश्रम जतिमा जान्थ्यौँ हामी, बर्थडे मनाउन जान्थ्यौँ। हामी बर्थडे मनाउन गइसकेपछि त्यो फोटोहरू त्यो हामी फेसबुकमा हाल्थ्यौँ र हामीलाई सिकेर कति मान्छेहरू त्यो वृद्धाश्रम बाल आश्रममा गएर ती बर्थडे भनेको यसरी मनाउनु पर्ने रहेछ, जाँड रक्सी मात्र खाएर नहुने रहेछ, हावा तालमा पैसा उडाएर मात्र नहुने रहेछ भनेर त्यस्तो मेसेज ती हामीले दिन सक्नुपर्छ। समाजसेवी भनेको ती मैले ती आफ्नो काम मैले गरिरहेको छु भनेर मैले बयान गरेको होइन, तर अब ती हामीले जति पनि हिजोको दिनमा मेरो पनि गल्ती कमजोरी कति होला, अब ती हामी अगाडि बढेर समाजसेवा भनेको यस्तो हो, भोलिको दिनमा आम मान्छेले ती हामीबाट सिकुन्, हामीले त्यो अब समाजसेवा भनेको काम त्यो यस्तो हो भनेर हामीले आम मानिसलाई त्यो देखाउन सक्यौँ भने समाजसेवा गरेको पनि राम्रो हुन्छ। नत्र भए समाजसेवा गर्छु भनेर हामी त हेर्नुहोस् घरबाट केही गर्छु भनेर बाहिर निक्लेको मान्छे हो सर। हामी घरबाट दिनदुखी गरिबलाई पनि गर्छौँ, आफ्नो घाँस बा हरेक कुरा काटेर गर्छौँ भनेर अगाडिबाट बढेको मान्छे हो। हामी शान्तिनो मुटु लिएर हिँडेको मान्छे होइन। त्यो हिसाबले गर्दाखेरि सबै कुरा आफ्नो त्यागेर आफ्नो चिजबाट आफूले कमाएकोबाट केही कुरा गर्छु दिनदुखीलाई भनेर आजको दिनमा हिँडेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि त्यो हामीले त्यो सबैजना मिलेर ती मान्छेलाई त्यो एउटा त्यो समाजसेवा भनेको पनि यस्तो राम्रो हो भनेर ती हामीले एउटा सन्देश दिन ती सक्नुपर्छ।
विनयजीलाई फुल्ली सपोर्ट रहन्छ तपाईँको आगामी दिनमा?
होइन, तपाईँलाई म एउटा कुरा, किनभने मलाई ढाँट्न र छल्न कहिले पनि आउँदैन। मैले बारम्बार भनेको छु, म मिडिया अगाडि भनेको छु, विनय दाईसँग विनय दाईको पनि गल्ती कमजोर भयो होला, मेरो पनि गल्ती कमजोर कति भयो होला, तर गल्ती कमजोर कतिसम्म हुन्छ कतिसम्म हुँदैन त्यो आफ्नो ठाउँमा छ। उहाँले पक्कै पनि राम्रो काम गर्नुभयो भने त राम्रो कामको लागि त सपोर्ट र साथ तपाईँ आफैले देख्नुभयो। पुण्यजीलाई हामीलाई तपाईँले बारम्बार देखिरहनु भएको छ, सरकारी वकिल कार्यालयदेखि लिएर सिडिओ कार्यालय टेकु, हामी यो 20-22 दिनमा कसरी दौडिरहेछौँ, कसरी छलफल गरिरहेछौँ, कसरी अगाडि बढिरहेछौँ, बोलिरहेका छौँ। बोल्न पर्ने ठाउँमा म नत्र भए पहिला त्यसरी मिडियामा आउने मान्छे पनि होइन, मलाई त्यति रुचिको मेरो यो विषय पनि होइन, कति बोल्नुपर्छ, किनभने मलाई चाहिँ अलिकति सकभर ब्याक साइडमा बसेर काम गरौँ भन्ने सोच अब आफ्नो सोच त हुन्छ नि मान्छेलाई। त्यो हिसाबले गर्दाखेरि विनय दाईले अगाडि बढेर जुन हिजोको दिनमा 5-7 वर्ष जसरी राम्रो काम गर्नुभएको छ त्यो चिजलाई हेरेर मैले सपोर्ट गरेको। विनय दाईमा एउटा कुरा केही न केही छ, विनय दाईले एउटा साँच्चीकै राम्रो काम गर्नुभएको छ, यो जस्तो पाए त्यस्तै मान्छेले गर्न सक्दैन। समाजसेवा त मैले पनि गरेको नि, तर मैले भन्दा पनि राम्रो काम समाजसेवा ती विनय दाईले गर्नुभएको छ। विनय दाईले त्यो यो कुरालाई निरन्तर दिएर दिनदेखि गरिबलाई हिजोको दिनमा ती तपाईँको बेवारिसे लासहरूलाई त्यो सद्गत गर्नेदेखि लिएर बेवारिसे मान्छेहरूलाई त्यो कसैलाई वृद्धाश्रम कसैलाई बाल आश्रम पुर्याउनेदेखि लिएर यी सबै कुराहरू देखेर विनय दाईसँग म आकर्षित भएको हो नि त। नत्र त समाजसेवी त मैले पनि हजारौँ चिनेको छु नि, हजारौँ मान्छेसँग सङ्गत छ नि, 18-20 वर्षदेखिबाट यो काममा काम गरेको छु। त्यो हिसाबले गर्दाखेरि विनय दाईलाई मेरो जहिले पनि सपोर्ट र साथ, विनय दाई जबसम्म ती विनय दाईले राम्रो काम गर्नुहुन्छ त्यतिखेरसम्म मेरो जहिले पनि सपोर्ट र साथ हुन्छ।
पुण्यजी, जस्तो तपाईँले भन्नुहुन्छ कि म आफू हिरो बन्नुभन्दा पनि म अरूलाई चाहिँ हिरो बनाउने मान्छे हो भनेर बेला बेलामा भनिरहनुहुन्छ होइन।
हजुर।
जस्तो विनयजीको जुन एउटा इमेज थियो त्यो इमेज पछिल्लो समय अलिकति धमिलिएको छ। अब विनयजीले के गर्दाखेरि चाहिँ उहाँलाई अझ अगाडिको दिनमा राम्रो हुन्छ, के लाग्छ तपाईँलाई?
शास्त्रमा लेखिएको छ, असली शिक्षक वा अभिभावक त्यो हुन्छ जसको चरित्र लालटेन वा मेन्टल जस्तो हुन्छ। त्यो आफू बल्छ तर बत्ती मुनि अँध्यारो हुन्छ। ऊ आफू जलिरहेको हुन्छ, अरूलाई प्रकाशित गर्छ, तर आफू सधैँ छायामा हुन्छ। मन्दिरको गजुर सबैले देख्छन्, जगका ढुङ्गाहरू सधैँ अदृश्य हुन्छन्। म चाहिँ जगको ढुङ्गा जस्तो हुन पाऊँ भन्ने चाहनाको मान्छे, तर अब सोसियल मिडियाको हामीप्रति असीम अनुकम्पा रहिदियो, आज कुनै मन्त्रीभन्दा बढी चर्चित भएर रहन पायौँ। भोलि के होला छुट्टै कुरो। मैले विनयजीमा पनि यो सिमिलर क्यारेक्टर देखेको छु। जस्तो विनयजीको एउटा विशेषता के छ भने उहाँ सामूहिक टिमवर्कमा जान इच्छुक हुनुहुन्छ। उहाँले अझ लेडिज एन्ड जेन्टलमेन, स्पेसली लेडिजलाई फोकस गरेर यो चौथो के अरे आधा अङ्ग भनेको लेडिज हो, महिलाहरू हुन्, उनीहरूलाई अगाडि बढाउनु पर्छ भनेर चाहे पवित्राजी होस्, चाहे पूजा बहिनी होस्, चाहे सपना नानुको कुरा गरेर जोसुकै भए पनि उहाँले अगाडि बढाएको स्थिति हो। यहाँ आज मैले भन्नै पर्ने भयो, यो मेरो भनौँ कि नभनौँ, भनौँ कि नभनौँ धुकचुक भइरहेको थियो, तर यो कुरा भन्न म विवश भएँ। ती पात्रको नाम मलाई नसोधिदिनु होला। उहाँहरूले सोच्नु भएको रहेछ आजभन्दा 6-8 महिना अगाडि जतिखेर विनयजीले भर्खर लकडाउन ताका खाना खुवाउन सुरु गर्नुभएको थियो। सायद सपना आएकी थिइन् वा आउन बाँकी नै थियो विनयजीको जीवनमा अथवा त्यो काममा जोडिन। उहाँहरू त पहिलेदेखि हुनुहुन्थ्यो।
एउटा ग्रुपले मसँग भेट्यो, म यहाँ नाम लिन्न, तपाईँहरूले पनि अलिअलि चिन्नुहुन्छ। र त्यो ग्रुप चाहिँ समाजसेवाको नाउँमा लुटपाट धन्दा गर्ने ग्रुप पनि हो। त्यहाँ विभिन्न खालको ग्रान्ड कन्सपिरेटरहरू छन्, अब बुझ्नेलाई इसारा काफी। र त्यो ग्रुपमध्ये केही यस्ता मानिसहरू छन् जसलाई विनयजङ बस्नेतले राडी पाखी बेचेको समयबाट उद्धार गरेर प्रेसर कुकर बेचेको अनुभवबाट अभियन्ता बनाइदिनु भएको छ र तिनीहरू लटालट छन्, आज चिल्लो गाडी चढ्छन्। तिनले प्रयोग गरेका मानिसहरू त्यो ग्रुपमा छन्। ती मानिसको विषयमा म धेरै कुरा भन्न चाहन्न। विनयजीले जसलाई काँधै थाप्नुभयो, तित्राको मुखै बैरी भने जस्तो कहिलेकाहीँ भना बैरी भयो होला, कुन्नी के बदला भावनामा रहेछन् त्यो ग्रुप। पवित्राजीले दल पनि फेरिसक्नु भएको थियो त्यति बेलासम्म, आफ्नो स्पष्ट राजनीतिक अडान र कित्ता उहाँले क्लियर गरिसकेपछिको स्थिति। उहाँहरूले मलाई के भन्नुभयो भने तपाईँमाथि विनयजङ बस्नेतले हातपात गरेको छ पुण्यजी, विनयजङ बस्नेत यस्तो मान्छे हो, उस्तो मान्छे हो, यो मान्छेको कमजोरी हामीलाई थाहा छ, अब हामी छोड्दैनौँ भने। मैले भने यस्तो कुरा नगर्नुहोस्, विनयजी र मेरो बिचमा कुनै पनि हिसाब किताब छैन। उनीहरूले मलाई के सुझाव दियो भने विनयजङ बस्नेतले जे प्रोग्राम गर्छन् त्यहाँ नजानुहोस् तपाईँ, किनभने विनयजङ बस्नेतको यो समाज सेवालाई हामीले काउन्टर दिनुपर्छ भन्ने हिसाबले कुरा गरेँ। आज म पहिलोचोटि भन्दैछु, मैले भने माफ गर्नुहोला, विनयजङ बस्नेत पेटमा पाप नभएको मान्छे, कमी कमजोरी होला जस्तो आज पनि विनयजीकै अगाडि म भनिदिन सक्छु। भावुकता उहाँको जस्तै मेरो पनि कमजोरी हो। हामी दुवैको अर्को समान कमजोरी के हो भने तित्राको मुखै बैरी। हामी फ्याच्चै बोलिदिन्छौँ कि प्याच्चै बोलिदिन्छौँ, हामीलाई मतलब छैन, पेटमा जे छ स्वाट्टै बोल्छौँ। मान्छे कप्टी हुनुपर्ने रहेछ, रिजर्भ हुनुपर्ने रहेछ, मनभरि कालो राखेर बाहिर सेतो देखाउनु पर्ने रहेछ, हामी त्यो गर्न नसक्ने। अनि विनयजीको उनीहरूले कमजोरी नोटिस गरेछन्, जस्तो उनीहरूले मलाई भनेको आज पनि सम्झना आउँछ, यो मान्छेको कमजोरी स्त्री जाति हो, मदिरा हो, यो लतमा ऊ फस्छ फस्छ भनेर उनीहरूले भनेका थिए। नभन्दै एउटा कुरा मैले के देखेँ भने उनीहरूले त्यो दिन जुन जुन पिन पोइन्ट गरेका थिए त्यो मध्ये एउटा छोरी मेरी छोरी भन्दै उनले जसरी विनयजङ बस्नेतले एकदमै माया गरेर एकदमै आफ्नै छोरी सम्झेर जसलाई अगाडि बढाउनु भयो, प्रकारान्तरले के हो, सपना नानु तपाईँको राम्रो होस्, प्रगति होस्, उन्नति होस्, बिबिसीको 100 वुमनमा आउनुभयो। वास्तवमा पवित्राजीले यति राम्रो काम गर्नुभएको थियो कि त्यसको लायक उहाँ हुनुहुन्थ्यो भनेर मैले आज पनि आर्गुमेन्ट गर्छु। त्यसपछि विनयजङजी बिचमा मलाई सबैभन्दा दुःख के लाग्यो भने एक दिन एक्सन फर सोसियल चेन्जको एउटा कार्यक्रम थियो, मलाई बोलाउनु भएको थियो। ओहो हो, म त साँच्चै भन्ने हो भने खङ्ग्रङ्गै भएँ, स्तब्ध भएँ। विनयजीको मुखबाट त मदिराको गन्ध आएको छ। मैले उहाँलाई पनि सोधेँ, उहाँ पनि बडो दुःख मनाउ गर्नुभयो। विनयजीलाई मदिरा पुनः सुरु गराउन एउटा गिरोह नै लागेको छ। ल म यो ठोकुवाका साथ भन्छु, मौसमले च्यालेन्ज दियो विनयजी आउनुहोस् भनेर पनि पिलाइएको छ, उहाँको बानी बिगारिएको छ।
भनेपछि बदनाम गराउनु र उहाँको खुट्टा तान्नको लागि, उहाँलाई पतन गराउनको लागि।
एकदम एकदम यो युगको अभिमन्यु बनाउन खोजिएको छ, चक्रव्यूहभित्र हालिएको छ। विनयजङजी नत्र हतपत गल्ने मान्छे होइन र विनयजङजीमाथि साम दाम दण्ड भेद नीति सबै प्रयोग गरिएको छ। यतिसम्म मैले बुझेको छु कि विनयजङजीलाई कतिपय मान्छेले पठाउँदै नपठाएको रकम पठाएको जस्तो गर्ने, आइएमईमा हालिदिएको जस्तो गर्ने र पछि त्यो रकम खोइ भनेर उहाँको मिडियामा बदनाम पनि भएको छ। म ग्यारेन्टीका साथ भन्छु त्यस्तो षड्यन्त्र पनि भएको छ। पहिला आइएमईमा हालिदिए जस्तो गर्ने, त्यो देखाउन सकिने रहेछ क्या त्यस्तो स्टेटमेन्टहरू, पछि चाहिँ नहालेको रकम पनि विनयले खायो भनिदिन सकिन्छ। अर्को कुरो के छ भने म करजोरी बिन्ती गर्छु, अरब दुबई कतार भारतमा बसेर रेमिटेन्स दोहेर राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्ने साथीहरू, तपाईँहरूमा दिव्य एउटा भ्रम छ कि तपाईँहरू कहिलेकाहीँ भन्नुहुन्छ फलाना तिलाना ढिस्काना, सुनिलजीलाई पनि दाबी गर्नुहुन्छ, सबैलाई दाबी गर्नुहुन्छ, हामीले पालिदिएको भन्नुहुन्छ। माफ गर्नुहोला मित्र, तपाईँहरूको एक कौडी नभए पनि हिजो पनि हामी बाँचेका थियौँ, आज पनि बाँचेका छौँ र भोलि पनि बाँच्नेछौँ। यो देशमा आफ्नै माटोमा खनी खोस्री खाने मान्छेहरू पनि छन् र तपाईँहरूलाई सेल्युट छ। तपाईँहरूले राष्ट्रिय अर्थतन्त्रको मेरुदण्ड धान्नु भएको छ, देशलाई मद्दत गर्नुभएको छ, धेरै गरिबलाई कल्याण गर्नुभएको छ, उद्धार गर्नुभएको छ। तर फलाना तिलाना ढिस्काना विदेशमा बसेका अभियन्ताले विनयजङलाई पालेको, पुण्य गौतमलाई योगदान गरेको यो भ्रममा नपर्नु होला। र विनयजङ बस्नेतको एउटा दृढ सङ्कल्प चाहिँ मलाई के मन पर्यो भने जतिसुकै चुनौती होस्, जतिसुकै जे होस्, म गरिब असहाय दुखीको सेवा गर्न चुक्दिनँ।
कमी कमजोरी उहाँको एउटा पक्ष छ है, तपाईँहरूले संशोधन गर्नुपर्छ। त्यो म्यानेजमेन्ट पक्ष उहाँ लथालिङ्ग हुनुहुन्छ, म्यानेजमेन्ट मिलाउनु पर्छ, उहाँले राम्रो म्यानेजमेन्ट गर्नुपर्छ। पुण्य गौतमहरूले, सुनिलहरूले सधैँभरि साथ दिन्छन्।
ओके, अन्तिममा मलाई पवित्राजीसँग सोध्न मन लाग्यो, जस्तो भर्खरै मात्र उहाँले भन्नुभयो कि केही गिरोहहरू लागि परेका छन् होइन, उहाँको कमजोरी हेरेर भन्ने कुरा गरिरहँदाखेरि स्त्री केटी मान्छे पनि कमजोरी हो भनिरहँदा तपाईँ पनि 6 वर्षदेखि सँगै हुनुहुन्छ होइन, अहिले पछिल्लो समय पनि एउटा बाउ छोरीको सम्बन्धमा पनि एउटा प्रश्नवाचक चिन्ह खडा भएको थियो, तपाईँ पनि सँगै हुनुहुन्छ, तपाईँ पनि एउटा केटी मान्छे भनेपछि भोलिको दिनमा तपाईँ पनि त बदनाम हुनुहुन्छ होला
होइन, शारीरिक वासनाको तहबाट भनेको होइन, भावनात्मक के, जस्तो एउटा फिमेलले, महिलाले अगाडि बढ्नुपर्छ भनेर बढी प्रोत्साहन गर्ने उहाँको त्यो खालको
त्यस्तो
होइन? यो बाउ छोरीको सम्बन्धमा पनि एउटा प्रश्नवाचक चिन्ह आएको
हो।
त्यो त प्रश्न त
कुरामा होइन।
यसको जवाफ उहाँले दिनुहुन्छ,
आउँछ होइन। अब मलाई पनि म विनयजङ बस्नेतसँग सुरुमा भेट्दाखेरि पनि हाम्रो चाहिँ म रेडियोमै काम गर्थेँ सुरुका दिनदेखि, म रेडियो मिडियाबाटै आएको हो होइन। र पहिलो दिन विनयजङ बस्नेतलाई मैले रेडियोमा भेटेको थिएँ कि धुलीखेलको ग्रेस एफएममा, म ग्रेस एफएममा काम गर्थेँ त्यो बेला। र मेरो पहिलो कार्यक्रम नै थियो ग्रेस एफएममा। त्यहाँ जाँदाखेरि ठ्याक्कै उहाँलाई भेट भयो होइन। भेट भइसकेपछि हाम्रो कुरा पनि भयो कि, कुरा भयो, मेरो प्रोग्राम पनि विनय दाइले सुन्नुभयो। अनि त्यसपछि म बाहिर कार्यक्रम सकेर बाहिर निस्केपछि उहाँले के भन्नुभयो भने, तिमी यो देशलाई चाहिन्छ, तिमीले चाहिँ के गर्न सक्छौ है, तिम्रो आवाजमा चाहिँ त्यो दम छ, तिमीले चाहिँ के गर्न सक्छौ, तिमी अगाडि बढ, तिमीलाई पछाडिबाट सपोर्ट गर्ने मान्छे भयो भने तिमी अझै धेरै अगाडि बढ्न सकिन्छ भनेर भनेको कुरा कहिले पनि बिर्सिनँ है। त्यही भएर कुनै एउटा महिला चाहिँ अगाडि बढ्न सक्छ र उसमा चाहिँ केही खुबी छ, क्षमता छ भने चाहिँ त्यस्तो व्यक्तिलाई चाहिँ साथ सपोर्ट गरेर अगाडि बढाउने व्यक्ति हो कि विनयजङ बस्नेत।
ओके, तपाईँ जस्तो 6 वर्षदेखि सँगै काम गरिरहनु भएको छ विनयजङ बस्नेतसँग होइन, बिबिसीमा नाम भर्खर केही समय अगाडि मात्र लागि परेकी सपनाको नाम आयो होइन, तपाईँको नाम आउनु पर्थ्यो भनेर एकछिन अगाडि मात्र पुण्यजीले पनि भन्नुभयो, त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो त त्यस्तो होइन, नाम आउनु ठुलो कुरा होइन। अब म चाहिँ नामै आउनुपर्छ भनेर त म कहिले पनि काम गरिनँ नि त। अब म सुरुका दिनदेखि नै म मिडिया फिल्डमा नै इन्ट्रेस्ट भएको मान्छे होइन। त्यहाँबाट म अभियानमा लागेँ, अभियानबाट अहिले म पार्टीगत हिसाबले अगाडि बढिरहेको छु होइन। त्यही भएर मलाई चाहिँ अब त्यो नाम आउनै पर्छ भनेर कहिले काम पनि गरिनँ। त्यो बेला आएदेखि विनयजङ बस्नेतले पहिलो लास 45वटा लास, त्यो बेला म फर्स्टमा आउँदाखेरि विनय दाईले लासै जलाएको थिएन कि, योभन्दा 6 वर्ष अगाडि कति धेरै दुःख गरेर लास जलायौँ होइन। हामीले यति धेरै अब 300वटा लास जलाउँदाखेरि मान्छेले यो पछिल्लो समय सहयोग आएको मात्रै देख्यो कि, योभन्दा अगाडि 300वटा लास जलाउँदाखेरि विनयजङ बस्नेतले कहाँबाट लिएर आएर लास जलायो त? त्यो कुरालाई पनि त हेर्नु पऱ्यो नि त, हिजोको दिनलाई पनि त पल्टाउनु पऱ्यो नि होइन। आज 10-20 हजार दिएर चाहिँ ए विनयजङ बस्नेतले खायो भनेर भन्नेहरूले हिजोको दिन पनि पल्टाएर हेर्नु पर्ने, हिजोको इतिहास पनि पल्टाएर हेर्नु पऱ्यो नि त होइन। र त्यो बेला अब म चाहिँ कहिले अगाडि आइनँ मिडियामा, कहिले हामीले लास जलाउँदाखेरि न त युट्युब च्यानलहरू थियो होइन, न मिडियाहरू थियो, केही पनि थिएन। 2-4वटा पत्रिकाहरू थियो होइन, त्यही पत्रिकाहरूले हाम्रो खिचिदिन्थ्यो, त्यो पनि त्यति चलेको पनि थिएन। यो युट्युब च्यानल त पछि आएको हो नि त।
लेखिदिन्थ्यो
र यो पछि आउँदाखेरि चाहिँ अब हामीले बहिनी आउँदाखेरि पनि हामीले नै अगाडि हुन्छ नि, अब चाहिँ यो संस्थालाई लिड गरेर चाहिँ उसले नै अगाडि बढाउँछ, उसैले अगाडि बढाउनुपर्छ भनेर हामीले अगाडि बढाएको हो कि। त्यही भएर नाम आउनु त्यो जसको आए पनि बेवारिसी बेसहाराकै लागि हो होइन, त्यस्तो केही पनि गुनासो छैन।
गुनासो छैन, गुनासो छैन। हुन्छ, जुन समाजको लागि गर्नुपर्ने कामहरू होइन तपाईँ तिनैजना व्यक्तिहरूले गरिरहनु भएको छ, यसलाई निरन्तरता दिनुहोला। भोलिको दिनमा अझ यहाँहरूको कदम अझ अगाडि बढोस् होइन, नडगमगाओस्, यही भन्न चाहन्छु। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
र भोलि खाना खुवाउने बेलामा आइदिनु
भोलि चाहिँ तपाईँको
भोलि
होला, धन्यवाद।
4-5 बजी हामी खाना खुवाउने कार्यक्रम पनि सायद राख्छौँ होला, तपाईँहरूलाई पनि जानकारी दिन्छौँ।
निम्ता हुन्छ।
भोलिबाट चाहिँ हाम्रो कामको सुरुवात स्टार्ट।
फेरि निरन्तरता हुन्छ भोलिबाट।
फेरि निरन्तर
भोलि चाहिँ पशुपतिमा खाना खुवाउने काम सबैजना मिलेर गर्दैछौँ, त्यसको लागि पनि सबैजनालाई हार्दिक निमन्त्रणा गर्छौँ।
भोलि खाना खुवाउँछौँ अनि पर्सि हामी लास पनि जलाउँछौँ होइन,
7 गतको लागि चाहिँ हामी अगाडि बढ्छौँ।
यसमा राजु शेर्पाजीको पनि योगदान राम्रो छ, धन्यवाद।
त्यसरी नै अगाडि बढ्छौँ। राजभाइदेखि लिएर अरू धेरैजना अभियन्ताहरू हुनुहुन्छ, सबैजनाले साथ सपोर्ट दिनुभएको छ, सबैजनाले साथ सपोर्ट गर्नु होला भन्न चाहन्छु होइन।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
यो सहयोगको कुरामा चाहिँ हामीले सहयोग गरे त तिमीहरूले खुवाउने हो नि ह्यान त्यान भन्ने प्रकारका कुराहरू छ होइन। र त्यस्तो चाहिँ कहिले पनि हामीले हिजोको दिनमा पनि कहिले कसैलाई देश विदेशको एकजना व्यक्तिलाई मात्र म्यासेज र फोन गरेर मलाई पैसा दिनुहोस् लास जलाउनलाई, खाना खुवाउनलाई पैसा दिनुहोस् भनेर भनेको एउटा मात्र रेकर्ड छ भने म झुन्डेर मर्छु क्या। मलाई यस्तो दुःख लाग्छ नि अहिले आएर होइन, मान्छेहरूले पैसा खायो, यो गर्यो त्यो, मान्छेले जबरजस्ती पठाउनु भएको छ कि पैसा। हामीले लकडाउनको बेला खाना खुवाउँदाखेरि पनि पवित्रजी लिनुहोस् न, विनयजी लिनुहोस् न, लिनुहोस्, हाम्रो पनि एउटा योगदान हुन्छ समाजको लागि, मैले पाएको खुसीको थोरै एक हिस्सा पनि म सडकका मान्छेहरूलाई बाँड्न चाहन्छु भनेर आफै आएर सहयोग गर्नुभएको छ। कहिले पनि हामीले मागेको छैन है, कहिले पनि मागेर कहिले पनि समाजसेवा गरिँदैन, तपाईँको मनले गर्ने हो समाजसेवा भनेको।
हो, त्यस्तो छ।
तपाईँले आज सफलता पाउनुभयो तपाईँको काममा र भोलिका दिनमा अझ सफलता मिलोस् भनेर तपाईँले त्यो सफलताको थोरै खुसी त तपाईँले बाँड्ने हो नि त सडकका मान्छेहरूलाई होइन। त्यही भएर समाजसेवा मनले गर्ने हो, जसले मनदेखि गरेका छन् उनीहरूले कहिले पनि मैले यति गरेँ उति गरेँ भनेर भनेका छैनन् होइन। जसले चाहिँ मान्छेलाई फसाउने षड्यन्त्र गरेका छन्, मान्छेलाई गिराउने षड्यन्त्र गरेका छन्, बदनाम गर्ने हिसाबले चाहिँ मैले त्यसलाई यति दिएँ त्यसले यति खाए भन्ने कुरा पनि बाहिर आइरहेछ होइन। यस्तो चाहिँ कहिले पनि नगरिदिनु होला समाजसेवामा।
त्यो अफवाह हो,
अन्त जस्तै सुनिल दाईले हेर्नु न, आज पनि भनिरहनु भएको छ भोलि खाना खुवाउनलाई म सहयोग गर्छु, बेवारिसे लास जलाउनलाई पुण्य दाईले भनिरहनु भएको छ। अरू धेरैजना अझै पनि यहाँ यति म्यासेज आइरहेछ कि ग्रुपको म्यासेजहरू होइन, हामीले चाहिँ लासको लागि यति धेरै पैसा जम्मा गरेको छौँ भने हामीले पर्दैन, अहिले नदिनुहोस् है, हामी आफै गर्छौँ, अहिले आफै म्यानेज गरेर गर्छौँ भनेर भनिरहेका छौँ कि हामीले हाम्रो मिडियाबाट आएको पैसा खर्च गर्छौँ, हाम्रो घरमा आमालाई मागेर गर्छौँ होइन। यसरी गरिरहेछौँ भने चाहिँ मान्छेले चाहिँ ए मैले सहयोग गरेर यति खायो उति खायो भन्ने प्रकारका कुराहरू आउँदाखेरि एकदम धेरै दुःख लाग्छ क्या।
हजुर आरोप।
समाजसेवा कहिले पनि यसरी हुने,
मनदेखि सहयोग गर्नेलाई चाहिँ सम्मान पनि गरौँ,
ल हस्
एकदमै एकदमै मनदेखि।
मनदेखि सहयोग गर्नेलाई चाहिँ सम्मान पनि गरौँ। समाजसेवा
हस्
ल
भनेको त्यही हो।
हस्,
सबै
हुन्छ, हस्
thank,
मिलेर गरौँ, अगाडि
ल हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
बढौँ, राम्रो काम गरौँ, धेरै दिनदेखिलाई सेवा गरौँ।
धन्यवाद
हस् त, धन्यवाद।
धन्यवाद।